नमस्कार सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, एउटा यस्तो प्रहरी जवान जसले देश र जनताको लागि बोल्दा कारबाही सहनु परे पनि पछि नहट्ने, जेनजीको आन्दोलनलाई खुलेर समर्थन गर्दै उनी लेख्छन्, म एक प्रहरी हुँ, यदि देशको पक्षमा बोलेको कारण मलाई कारबाही हुन्छ भने पनि मलाई केही फरक पर्दैन, किनकि म पनि यसै देशको नागरिक हुँ। मैले पनि कसम खाएको छु, अब यो देशमा आपत विपद पर्छ, म सधैँ सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिनेछु भनेर। आज देशलाई साँच्चीकै परिवर्तन चाहिएको छ। अब युवाहरू उठ्ने बेला आएको छ। मैले प्रत्यक्ष रूपमा संलग्न हुन नसकुला, तर अप्रत्यक्ष रूपमा मेरो पनि योगदान हुनेछ। म पूर्ण रूपमा जेनजी युथको आन्दोलनलाई समर्थन गर्छु, किनकि म स्वयं पनि यही पुस्ताबाट हुँ। अब हामी सबै मिलेर इतिहास बनाउनु पर्छ। मेरो हार्दिक अनुरोध छ, सकेसम्म तपाईहरू सबै पनि सहभागी भइदिनुहोस्। साथीहरू, हुन त धेरैजसो प्रहरीहरूमाथि आलोचना पनि भइरहेको हुन्छ, तर मैले आजको यो भिडियोमा एउटा प्रहरी जवानको राम्रो पक्ष लिएर देखाएको छु। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको यो जेनजीको आन्दोलनमा वीरगति प्राप्त गरेका सबै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्दै बिदा लिन चाहन्छु। नमस्कार।